नमस्ते सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि म तपाईहरुले साथ सपोर्ट गरेर सब्स्क्राइब गरिदिनुहुन्छ भनेर। अनि मेरो यो भिडियो अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला। साथै अब जो जसले चाहिँ अब मलाई सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो।
आज चाहिँ म यो हिबिस्कस, जसलाई चाहिँ हामीहरूले जवाकुसुम भन्छौँ, त्यसलाई चाहिँ अब हामीहरूले विन्टर सिजनमा चाहिँ कसरी केयर गर्ने भन्ने चाहिँ तपाईहरुलाई भनिरहेको छु। अनि यो एउटा एकदम पर्मानेन्ट सालभरि नै फुलिरहने एउटा हार्डी प्लान्ट हो। अनि यो फ्लावरिङ प्लान्टहरू चाहिँ अब एकदमै यो फुल्ने ज्यादा भएकोले गर्दा मलहरू पनि यसलाई धेरै आवश्यक पर्छ अरू सिनेरी प्लान्टहरू भन्दा। अनि मैले यो बिहान बिहानै मल पनि हालेँ। अनि यसमा चाहिँ धेरै कोपिलाहरू भएकोले गर्दा चाहिँ मल मैले सबैमा हालिदिएको छु। अनि यसलाई चाहिँ अब ठन्डा महिनामा चाहिँ विशेष अब के हुन्छ भने ठन्डा महिनामा चाहिँ घाम चाहिँ अब एकदमै मधुरो लाग्छ, अब गरम महिना जस्तो तातो हुँदैन। त्यो भएर चाहिँ यो प्लान्टहरूलाई चाहिँ हामीले जुन छाया भएको ठाउँबाट चाहिँ एकदमै बचाउनु पर्छ। एकदम घाम लाग्ने ठाउँमा चाहिँ हामीले राख्नु चाहिँ एकदमै पर्छ यो ठन्डा महिनामा चाहिँ, किनकि यो फुल दिने फ्लावर हार्डी प्लान्ट हो। हामीले अब यो घाम नलाग्ने ठाउँमा राख्यौँ भने चाहिँ यो फुल कच्रिन्छ, साथै अब यो बिस्तारै बिस्तारै कच्रेर मर्न पनि सक्छ। यो चाहिँ मैले आज बिहानै सारेको। अनि अब यसको चाहिँ धेरै भेराइटी कलरहरूमा चाहिँ पाइन्छ। अनि यसलाई चाहिँ मैले अर्कै कलरको हो यो, अनि मैले हालैमा यो सारेको छु। यो अब जवाकुसुमलाई चाहिँ हामीले एउटा चाहिँ घाम भएको ठाउँमा राख्नु पर्यो। अनि अर्को चाहिँ हामीले विशेष चाहिँ अब बिहान र बेलुका दुवै टाइम चाहिँ पानी हाल्नु हुँदैन, किनभने अब घाम कम्ती लागेको कोही बेला लाग्छ, कोही बेला लाग्दैन पनि। लाग्यो भने पनि यसको तापमान त अब एकदम कम्ती भएकोले गर्दा गमलाहरू पनि सुकेको हुँदैन। त्यो भएर चाहिँ एक टाइम मात्र पानी हाल्यो भने चाहिँ यो फुल एकदमै राम्रो हुन्छ। अनि विशेष चाहिँ अब यो ठन्डा महिनामा यसलाई एकदम घाम दिनु पर्यो। अनि मलहरू धेरै हालेको, धेरै बेर धेरै महिना भइसकेको छ भने चाहिँ यसलाई हाल्नु पर्यो, किनकि यो फुलिरहने फ्लावर प्लान्ट हो। अनि यो प्लान्टलाई चाहिँ हामीहरूले एकदमै भिड गरेर पनि राख्नु हुँदैन, किनभने यो चाहिँ अब एकदम ठुल्ठुलो बोट हुने प्लान्टहरू हो अनि भुइँमा पनि हुने प्लान्ट हो। त्यो भएर चाहिँ हामीले यसलाई एकदम बाक्लै गरेर खचाखच गरेर राख्नु हुँदैन। साथै अब यसलाई चाहिँ हामीले गमलामा लगायौँ भने चाहिँ हामीले 10 इन्चको गमलादेखिको चाहिँ माथि गमलामा लगायो भने चाहिँ यो फुल एकदम सप्रिन्छ। सानो सानो गमलामा चाहिँ एकदम राम्रो हुँदैन, किनकि यो ठुल्ठुलो बोट हुने भएकोले गर्दा चाहिँ यसलाई चाहिँ हामीले गमला चाहिँ ठुलो ठुलोमा लगायो भने नै एकदम राम्रो सप्रेर फुलहरू पनि राम्रो फुल्छ। अनि आज चाहिँ मैले यो ठन्डा महिनामा नै विशेष यसलाई चाहिँ हामीले के गर्नुपर्ने भन्दा चाहिँ विशेष भन्न चाहेको छु। अनि तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। अनि आजलाई चाहिँ म यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।